एमाले बचाउन बनाउन माधव र ओली काफी हुनुहुन्छ क्या। यो माधव र झलनाथ वामदेव प्रचण्ड बाहिरबाट मादल बजाउने, ईश्वर र विद्या भण्डारी नाचेर पार्टी बन्छ। यो ईश्वर पोखरेलको बानी के छ भन्दाखेरि उहाँ चाहिँ बाँदरलाई रुख उचाल्दा केही बिग्रिँदैन, रुख चढाउँदा मान्छेले चढाउँदा पनि गएको ठाउँमा फर्किन सक्छ, उहाँ त भैँसीलाई चढाइदिनुहुन्छ। अनि ओलीलाई स्वास्थ्यले गाँच्दै आउँछ, त्योबाट खाउँला भनेर ईश्वर पोखरेल र विद्या भण्डारीले राल काट्नुभएको रहेछ। अब ओलीको स्वास्थ्य टस मस नभएपछि उहाँहरूको गनगन सुरु भयो। यो रुन्चेहरूको राम्रो पूजा गर्न एमाले कार्यकर्ता अदालत जान्छ। ओलीको दिललाई, ओलीको दिमागलाई, ओलीको दमलाई यहाँ कमजोर ठानिएको छ, तर चिन्नेले मात्रै चिज चिनेको हुन्छ।
नमस्कार। जनास्था संवादको आजको यस श्रृङ्खलामा हामीले एकजना राजनीतिज्ञलाई बोलाएका छौँ। उहाँ हुनुहुन्छ सुदूरपश्चिमका एमाले नेता तथा यतिखेर प्रतिनिधि सभामा समानुपातिक सांसद दयाल बहादुर शाही। आजको यस संवादको श्रृङ्खलामा म एमाले नेता शाहीज्यूलाई हार्दिक स्वागत गर्दछु।
नमस्कार।
आजभन्दा झन्डै झन्डै 22-23 वर्ष अगाडि यसै गरी जनास्थासँग धारणा राख्ने क्रममा यहाँको पार्टीले यहाँलाई कारवाही गरेको थियो नि, तर आज फेरि 22 वर्षपछि यहाँले प्रत्यक्ष रूपमा जनास्थासँग संवादको लागि आँट गर्नुभएको छ। हिजोको दिनमा जस्तै फेरि कारवाहीमा त पर्नुहुन्न?
मलाई कारवाही भन्ने कुरा मलाई मेरो निम्ति नौलो होइन। मैले एमालेलाई राइट ठाउँमा लिनुपर्ने हुन्छ। मान्छे बलिदान दिन तयार भएको मान्छे कारवाही कुन छ ठुलो कुरो हो त, कुनै ठुलो कुरा होइन। तर एमालेमा चाहे 54 साल भन्नुहोस्, चाहे 78 साल भन्नुहोस्, चाहे अहिलेको यो बङ्गाल भन्नुहोस्, यसमा मान्छेहरू थुप्रै नेता थुप्रै कार्यकर्तालाई गलत ठाउँमा हिँडाएर, एउटा युट्युबमा आएको थियो, एउटा भेडाले चाहिँ 3 करोडका भेडा मारेछ कि, एउटा रतन्तो भेडाले भिडबाट आम फाल्यो, अरू सबै भेडाले त्यहाँबाट आम फालेर 3 करोडका भेडा मरेछ। यो युट्युब सर्च गर्नु होला, त्यो साँचो कुरा हो। त्यसले 54मा वामदेव र सिपीको पनि कन्ट्रिब्युसन योगदान दुःख माधव र ओलीकै बराबर हो। तर उहाँहरूले खराब बाटो, पार्टी जुन एमाले बनाउनु पर्थ्यो त्यो बाटो पार्टी बिगार्नुपर्छ भन्ने बाटो मात्रै हो उहाँको खराब बाटो होइन। त्यसले गर्दाखेरि थुप्रै मूलधारका नेताहरू उहाँहरूको कारणले उहाँको राजनीति यो शिवमाया जयमाया आफू मात्रै लेखापानी आइपुग्यो भने यो 4-5 जना मात्रै बाँचे, सबै सिद्धिए। त्यसपछि माधवलाई ईश्वर पोखरेल, झलनाथ खनाल लगायतका मान्छेहरूले घेरेर ओलीलाई यहाँ टिक्नै बस्नु दिनुहुन्न भन्ने राजनीति गर्नुभयो। 54को पार्टी विभाजन जत्तिकै एउटा अपराध माधव, झलनाथ, ईश्वर पोखरेलले ओली विरुद्धको घेराबन्दीमा गरेको हुनाले 64मा वामदेव फर्किएर आए पनि एमाले 240 प्रतिशत सिटमा 37 सिटमा ओर्ल्यो। यथार्थमा त्यतिखेरै वामदेव र ओली मात्रै बस्नु पर्थ्यो। यी सबैले मदनाथ प्रसी जस्तै माधव नेतृत्वको जो बहुमत हिस्सा थियो त्यसले सन्यास लिनु पर्थ्यो। उनीहरूको नैतिक पराजय 64 साल हो। 58मै यिनीहरू पार्टी भड्खालोमा पार्छन् भनेका थिएँ, मेरो सदस्यता मात्रै खाए। 64मा मेरो भविष्यवाणी सही पुष्टि भयो। तिमीले हिजो माधव र वामदेव र सिपीलाई खेट्यौ, अहिले ओली र वामदेव घेर्दैछौ। माधव नेपाल तिमी कहाँ पार्टी कहाँ पुग्छौ? यो ईश्वर पोखरेल र प्रदीप नेपाल जस्ता ठेट्नाको पछाडि लागेर। त्यसैले नेतृत्वको सङ्कट, पार्टी एमाले डुब्दा देश डुब्छ। त्यसैले हामीले बोल्नुपर्छ, सत्य बोल्नुपर्ने हुन्छ। हेर्नुहोस्,
यहाँ चाहिँ संस्थापन पक्षमा एकदम खरोसँग उत्रिनु भएको हुनाले यो खालको आत्मविश्वास हो यहाँलाई?
अब मेरो लागि मेरो जीवन नै यो पार्टी एमालेको सुख दुःखमै कहाँबाट कसले सङ्कट ल्याउँछ भन्ने कुरा यो बाहिरियाले ल्याएका छैनन्। कहिले माधव भएर, कहिले झलनाथ भएर, कहिले वामदेव भएर, कहिले यिनै ईश्वर पोखरेल भएर। यो ईश्वर पोखरेलको बानी के छ भन्दाखेरि उहाँ चाहिँ बाँदरलाई रुख उचाल्दा केही बिग्रिँदैन, रुख चढाउँदा मान्छेले चढाउँदा पनि गएको ठाउँमा फर्किन सक्छ, उहाँ त भैँसीलाई चढाइदिनुहुन्छ। माधव र झलनाथलाई के भन्नुभयो, तपाईँहरू जतिको कोही पनि होइन, ओलीलाई दमन गर्नुपर्छ भन्ने ल्याउनु भयो उहाँले हिजो सिद्धान्त। अब त्यो उनीहरूबाट सिप चलेन। अब त्यो चाहिँ माधव र झलनाथबाट सिप नचलेर उहाँले के गर्नुभयो, प्रचण्ड हतियार प्रयोग गर्नुभयो। अहिले विद्या भण्डारीलाई ईश्वर पोखरेलले तपाईँ आए पनि ओलीको आशीर्वादले आउनुहोस् अथवा सल्लाहले आउनुहोस्, नआए पनि हामी छैन भन्नु छैन। उहाँले अस्ति असार 15 गते के भन्नुभयो, ट्यार ट्यार गरेर हुन्छ, ईश्वर विद्यालय आउनुहुन्छ। अनि विधान पढ्नु, विधान के पढ्नुहुन्छ भन्दाखेरि यो दुई कार्यकाल र 70 वर्ष हामीले सोची विचारी ल्याएको हुनुहुन्छ, तर उहाँकै सहमतिमा स्थगित गरिएको छ त्यो। बकाइदा त्यो बैठकमा उहाँले हस्ताक्षर गर्नुभएको छ होइन। त्यसैले अब यो ओली विरुद्धको रक्तहीन कोत प्रवाह, ओली विरुद्ध कुमा लाग्नुभएको छ उहाँहरू। 70 वर्ष र यो दुई कार्यकालको ल्याएर भिडेर प्रतिस्पर्धा गरेर त नसकिने।
यहाँले एमालेको विधानको कुरो उठाउनुभयो, अनि यो अहिले एमालेको विधानको जुन उमेर हद र कार्यकालको विषय र निजामती विधेयकमा देखिएको विवाद चाहिँ उस्तै उस्तै हो भन्छन् नि, सहमति एकातिर पारित अर्कोतिर।
हो, मूल्य मान्यता भ्यालु यी आलुहरूले बुझ्दैनन्, बुझ्नुभयो नि। एमालेमा आलुहरू छन् कि धेरै, यो यी आलुका भन्न लाग्यो भने 64 जस्तै फेरि भड्खालोमा जान्छ पार्टी। मैले 58मै भनेको थिएँ, माधवले यो चाहिँ मदन र मनमोहनका दुई पद खप्टाएर पार्टी प्रमुख र महासचिव दुवै हुनुभयो। तपाईँको मती र औकात घुँडामा आउने पनि छैन, तपाईँ यो पार्टी कहाँ लिनुहुन्छ? किन भन्दाखेरि मदन भण्डारीले अर्काको पार्टीको नेता मनमोहन अधिकारीले ल्याएर अध्यक्ष बाँधेर आफू दोस्रो वरीयताको नेता झर्नुभएको। उहाँहरूको बानी के छ भने अपमान गर्ने। हिजो वामदेव र सीपीलाई खेड्नुभयो, त्यसपछि ओलीलाई खेड्ने, अहिले पनि ओलीलाई 70 वर्ष काँडे तार तेर्स्याएर घुमाउरो रूपमा 64कै यी पार्टी डुबाउने एक आलुहरू पार्टी कब्जा गर्ने दाउमा छन्। हामी आलुलाई थाहा छ, किनभने यी आलुहरूको औकात मती सबै थाहा छ। यो 64 साल दोहोऱ्याउने साजिस अन्तर्गत ईश्वर पोखरेलले सल्भ लगाएको हुनाले मलाई यो 14 गतेदेखि, यो असार 14 गतेदेखि एउटा ठुलो षड्यन्त्र सतहमा आएको छ।
अनि पार्टी अध्यक्ष जो अहिले प्रधानमन्त्री हुनुहुन्छ त्यो ठाउँमा पुर्याउनलाई त हिजोको पार्टीको वरिष्ठ उपाध्यक्ष आजको पार्टीको वरिष्ठ उपाध्यक्षको कुनै योगदान छैन।
अब त्यो त त्यो ठाउँमा पुर्याउन उहाँको बुवा पिताश्री जीवित हुनुहुन्छ, मोहन प्रसाद ओलीको ठुलो योगदान होला। उहाँलाई पार्टी अध्यक्ष बनाउन सकिन्छ त? हरेक चाहिँ एमालेलाई सहयोग गर्ने जति ओलीले महाधिवेशन प्रतिनिधि 1048 1003 माधव र झलनाथको बराबर छ। त्यो 1048 भोट जो पाउनुभएको छ उनको पनि उति योगदान छ। त्यो सबैले ल्याएर पार्टी अध्यक्ष बनाउन त सकिन्न। यो के भन्दाखेरि पेन्सन राजनीतिमा पाइँदैन।
वरिष्ठ उपाध्यक्ष जो हिजो वरिष्ठ उपाध्यक्ष कालान्तरमा उहाँ राष्ट्रपति बन्नुभयो, अहिले भूतपूर्व राष्ट्रपतिको हैसियतमा हुनुहुन्छ, अनि अर्का वरिष्ठ उपाध्यक्ष त अहिले पार्टीमै हुनुहुन्छ। ती दुईजना वरिष्ठ उपाध्यक्षमाथि यहाँहरू खनिनु भएको कारण चाहिँ के होला?
अब कारण भनेको उहाँहरू सुध्रिनु भएन के, सुध्रिनु भयो कि के सोचेको, ओलीले ईश्वर पोखरेललाई होस् राष्ट्रपतिलाई होस् छोड्नुहुन्छ भने कोही बात भएन, तर उहाँहरूको बानी के छ, छोड्ने छोड्छौ नत्र 70 वर्ष दुई कार्यकाल यस्ता रिजा पढ्न थाल्नुभयो होइन। त्यसैले हाम्रो के हो भन्दाखेरि माधव झलनाथ वामदेव प्रचण्ड तह लगाएको ओली बटालियनको निम्ति ईश्वर पोखरेलको र विद्या भण्डारीको यो गोप्य साजिस हाम्रो लागि चाहिँ सबैभन्दा सस्तो सौदा हो। त्यसैले चाहिँ उहाँहरू चुमचुम्याउनु हुँदैन के, यो बिथोल्न थाल्नुभयो। माधव झलनाथ प्रचण्डले नबिथोलेको यो पार्टीमा हुँडो ल्याउने काम उहाँहरूले गर्नुभयो, जबकि उहाँहरूले यथेष्ट पाइसक्नु भएको छ। 3 वर्ष उपप्रधानमन्त्री मनमोहन 9 वर्ष 9 महिना मात्रै मन्त्री प्रधानमन्त्री हुनुभएको नि त, जीवनभर 9 महिना मात्रै। तर ईश्वर पोखरेल र विद्या भण्डारीकाले पाएका ए लेभलको सुविधा अवसरको सूची बनाउनुहोस्। किन भन्दाखेरि उहाँहरू त माधव र झलनाथको पालामा पनि पाउनुभएको छ क्या। ए ओली गुट अन्यायमा पऱ्यो होलान्, अरू पऱ्यो होलान्, विद्या भण्डारीलाई त उम्मेदवारीको टिकट दिएकै हो, जनसङ्ख्या मन्त्री बनाएकै हो, रक्षा मन्त्री बनाएकै हो, ओलीले त दुई कार्यकाल राष्ट्रपति बनाएकै हो, ईश्वर पोखरेलले पनि अब बेला बेला मन्त्री हुनुभएकै हो, अहिले 3 वर्ष उप प्रधानमन्त्री हुनुभएकै हो। अनि अहिले औकात, आफ्नो औकात थाहा नपाउने, अनि
अनि यो औकात नभएका मान्छेलाई हिजो त्यत्रो जिम्मेवारी यही अध्यक्षले दिन मिल्थ्यो?
त्यो त यसो हो, कसैलाई घरमा एक छाक खाना नदिनु पनि अपराध हो होइन, 10 दिनको खाना एकै दिन 10 केजी मासु थुपारेर दिनु पनि अपराध हो होइन। हामीले खाना यथोचित दिएका थियौँ, योग्यता अनुसारको काम पाउनुभएकै हो, अझ पनि पाउनु होला। तर 64मा एमाले एउटा बडो सङ्कटमा पऱ्यो। कस्तो सङ्कटमा भन्दाखेरि चुनाव त काङ्ग्रेसले पनि हारेको थियो, तर काङ्ग्रेसको कित्ताको अर्को पार्टी ठुलो भएको थिएन क्या काङ्ग्रेसभित्र। तर एमाले वामपन्थी कित्ताकै अर्को पार्टी आइसकेपछि र उहाँहरूको एउटा धेरै शैली के थियो भन्दाखेरि ओली त केही पनि होइनन्, प्रचण्ड महान हुन् भन्ने हावामा बहकिएका मध्येमा ईश्वर पोखरेल हुन्।
उहाँ चाहिँ मान्छे चाहिँ यसो धार हेर्नुहुन्छ कि नयाँ नयाँ नेता आयो भने यसो सेयर लगानी गरेर त्यहाँबाट आउँछ कि, उहाँको सेयर त उड्ला। उहाँले जहाँ जहाँ सेयर हाल्नुभएको छ त्यो एमालेको सेयर डुबेको छ कि। माधवमाथिको लगानी हेर्नुहोस्, झलनामाथिको हेर्नुहोस्, प्रचण्ड सेनापति काण्डको पालाको प्रचण्डको लगानी हेर्नुहोस्।
केपीमाथि पनि त धेरै लगानी गर्नुभयो नि।
त्यो त उहाँले लगानी, उहाँ त माधव र झलनाथलाई बोक्ता बोक्ता उनीहरूको जहाज डुब्ने भएपछि हाम फालेर भगौडा एउटा जर्नलको रूपमा आउनुभएको हो। हामीले भात मात्रै खान आउनुभयो सोच्यौँ, तर उहाँ त भाँड्न आउनुभएको रहेछ। विद्या भण्डारी र ओली, केपी ओली जस्ता एकै सिक्काका दुई पाटामा पनि उहाँले छिना चलाएर आफ्नो महत्त्वाकांक्षाको व्यापार गर्न थाल्नुभयो। यो उहाँको यो खेदजनक छ। उहाँले यही बिन्दुमा सच्याउनुपर्छ।
यही अवस्थामा जुन ढङ्गको पार्टीले चाहिँ 84 सालको अभियान घोषणा गरिराखेको छ, यसरी तपाईँहरू भाँडिराख्दाखेरि यो पार्टीले चाहिँ 84मा सोचेको जस्तो परिणाम ल्याउन सक्छ?
अब यसो भाँडिराख्नु होइन, अनुशासन पर्व लागू हुँदैछ एमालेमा। देश बनाउन अथवा पार्टी बनाउन एउटा लामो प्रक्रिया चाहिन्छ। बीपीले 3-4 पटक पार्टी सभापति भएर काङ्ग्रेसलाई आफ्टर डेथ, मृत्युपछि पनि शासन गरेर राख्नुभएको छ। त्यो पार्टीमा एउटा सुशासन छ, बुझ्नुभयो कि नै? चिनमा माओ सेतुङले, भारतमा जवाहरलाल नेहरूले, काङ्ग्रेस के अरे भाजपामा अटल बिहारी वाजपेयीले, अहिले विभाजन पछिको सोभियत सङ्घको विभाजन पछिको रुसमा पुटिनले जस्तै एमालेमा ओली जीवित छँदै ओलीकै छहारीमा रहेर हामीले एउटा अनुशासन पर्व कायम गर्नु छ। यहाँ त चाहिँ के भइदियो भन्दाखेरि अराजकता ओभर भयो। यो ओलीलाई नटेर्ने यिनीहरूको जम्मा चाहिँ सेयर मार्केट मात्रै हो त पार्टी। त्यसो भएको हुनाले ओलीले प्रचण्ड जस्तो एउटा जल्लो बल्लो महत्त्वाकांक्षी नेताको एउटा उत्कर्षकालबाट एमाले बचाउनु भयो। यदि एमाले नबाँचेको भए एमाले र माओवादीको जनमत एक ठाउँमा ल्यायो भने प्रचण्डले काङ्ग्रेस पनि सिद्ध्याउनुहुन्थ्यो। अनि एमाले र काङ्ग्रेस नरहनु भनेको लोकतन्त्रले पनि पिण्ड खानु हो। त्यत्रो चाहिँ दुर्भाग्यबाट, दुर्दशाबाट सौभाग्यै सौभाग्यको लिगमा ओलीले पार्टी ल्याउनु भएको छ भने फेरि यी चाहिँ 54देखि 64सम्मका असफल अनुहारहरू अनि ड्राइभरको स्टियरिङ तानेर अनि खलासीहरू चाहिँ फेरि ड्राइभर बसलाई चाहिँ खोलामा फाल्न सलबलाएको हुनाले गोलमाल बन्द गर भनेर यो एक मेरो होइन, देशभरका कार्यकर्ताको भावना बोलिराखेको छु म। मेरो लागि फाइदा त मान्छे सच्याउनु, काम पट्याउनु, अवसर लुट्न सजिलो त ईश्वर पोखरेल र विद्या भण्डारीसँग छ। तर एमालेको हित ओली जतिसुकै कठोर, कसैका भावना र बहकामा नलत्रिने भए पनि ओली चिसो भनेकै कोका कोला, एमाले भनेकै केपी ओली, स्थिति यस्तो छ। त्यसो भएको हुनाले ओलीलाई डिस्टर्ब गर्ने, ओलीलाई हुत्याउन खोज्ने कुनै पनि षड्यन्त्र एमालेका कार्यकर्तालाई यो स्वीकार्य छैन।
बाह्य जनमत त्यसपछि सामाजिक अवस्था हेर्दाखेरि त वामपन्थीहरूको कार्यगत एकता सकिन्छ भने अझ एकता एकीकरणको लागि
यो आवश्यक छैन। किन भन्दाखेरि जसले जुन वामपन्थी एकताले माधव, झलनाथ, वामदेव, प्रचण्ड जस्ता ओली विरोधी नेताहरूका कारणले होइन दुई तिहाईको पार्टी पनि रहँदैन र ओली जस्तो लौह पुरुष नेता पनि सङ्कटमा पर्छन् भने यिनले कान समातेर उठबस नगर्दासम्म विद्या भण्डारी पनि ईश्वर पोखरेल पनि यहीँ थिए त मिलाउनु पर्दैन। उप प्रधानमन्त्री र राष्ट्रपतिको हिसाबले मिलाउन सक्नुभयो एकजना कसैलाई। उहाँहरू त के गर्नुभयो भन्दाखेरि हिजो मिलाउन थाल्नु भएन उहाँहरू। किन भन्दाखेरि माधव, झलनाथ, वामदेव बाहिरिने, यिनीहरू झगडा गरेर बाहिरिन्छन् अनि ओलीलाई स्वास्थ्यले गाँच्दै आउँछ, त्योबाट खाउँला भनेर ईश्वर पोखरेल र विद्या भण्डारीले राल काट्नुभएको रहेछ। अब ओलीको स्वास्थ्य टस मस नभएपछि उहाँहरूको गनगन सुरु भयो। यो रुन्चेहरूको राम्रो पूजा गर्न एमाले कार्यकर्ता अदालत जान्छ।
परिस्थिति त त्यस्तो देखिँदैन यहाँले भने जस्तो। हामीले सामाजिक सञ्जाल हेऱ्यौँ, त्यसपछि जनमतहरू हेऱ्यौँ भनेदेखि
अब सामाजिक सञ्जाल त अब चाहिँ एमाले 30 लाख 28 लाख भोट पाएको हो होइन। 3 करोड जनतामा 2 करोड 70 लाख त बाहिर छन् नि त। लोकतन्त्र आफैमा अल्पमतको हो क्या, 2 करोडभन्दा बाहिरले बनाउने होइन क्या एमालेको नेता। 2 करोड 70 लाखले बनाउने होइन। एमाले बनाउने भनेको, एमाले भनेको 2 करोड जनता होइनन् के। 28 लाख एमालेको जो भोट छ त्यहाँमध्येका पनि सङ्गठित सदस्य कति छन्, ती सङ्गठित सदस्यतामध्ये पनि महाधिवेशन प्रतिनिधि कति आउने हुन्, तिनले बनाउने हो के। बाहिर 2 करोड 70 लाखले गाल गरेर हुने कुरा हो त। एमाले बचाउन बनाउन माधव र ओली काफी हुनुहुन्छ क्या। यो माधव र झलनाथ वामदेव प्रचण्ड बाहिरबाट मादल बजाउने, ईश्वर र विद्या भण्डारी नाचेर पार्टी बन्छ। एमाले सिद्ध्याउन नसकेका नालायकहरू चाहिँ अहिले विद्या भण्डारी र ईश्वर पोखरेललाई मादल ठोकिराखेका छन्। एमालेको कार्यकर्ताको अदालतलाई थाहा छ कि एमालेका शत्रुहरू बाहिर के गर्छन्, होइन? शत्रुको इसारामा को नाचेका छन् त्यो राम्रोसँग थाहा पाउँछन्।
तर हालसालै बाहिर आएको चाहिँ कतिपय समाचारहरूमा त तपाईँहरूको चाहिँ केन्द्रीय पदाधिकारीहरू नै पनि 3 भागको 2 भाग एकातिर, 1 भाग एकातिर देखिन्छ त।
त्यो एमालेको केन्द्रीय पदाधिकारी पोलिट ब्युरो यो मदन भण्डारीका पालादेखि ओलीका पालासम्म, युगदेखि युगसम्म। यो ताजमहलको चौकीदारलाई के लाग्छ भन्दाखेरि यो ताजमहल जति झ्याउ केही पनि लाग्दैन कि बिहानदेखि बेलुकासम्म यो ड्युटी गरिराखेको हुन्छ। ताजमहल के हो भन्ने कुरा बाहिरका 8 अरब जनसङ्ख्याले थाहा हुन्छ, त्यो गेट पालेलाई त थाहा हुँदैन झ्याउको विषय, आफ्नै रोजगार दिए थाहा हुँदैन कि यो बिहानदेखि बेलुकासम्म किन हेर्नु परेको छ सोचाइ लाग्छ होला। त्यस्तै ओली भन्ने के हो भन्ने कुरा एमालेको विशाल कार्यकर्ताको अदालतलाई थाहा छ। यी चाहिँ सिद्धान्तका सौदागरहरू हिजो बहुदलीय जनवाद ल्याउँदै गर्दा मदन भण्डारीलाई पनि पोलिट ब्युरोले अल्पमतमा पारेको थियो। अनि 54 सालमा एमाले टुक्रिँदै गर्दा बढी नेता वामदेव र सिपी झलनाथसँग लागेका थिए। अस्ति 78मा मात्रै एमाले टुक्रिँदा टाउके जति माधव र झलनाथहरूसँग थिए। यो मासु त माथिबाट बिग्रिन्छ, पिरामिडको पनि हल्लाउने ढुङ्गा के भन्छ माथिका एक दुई ढुङ्गा चलाउन सजिलो हुन्छ कि तलको जगले बचाए हो। एमाले बचाएको भनेको एमालेको कार्यकर्ताको अदालतले हो। ओलीलाई त यो उन्नति नै थिए होला, थिएनन्।
तपाईँले पार्टी अध्यक्षको यति दह्रो ढङ्गले चाहिँ समर्थन गरिरहँदा अस्ति 14 गते राजधानीमा आयोजित कार्यक्रममा जो विद्या भण्डारीकै समुपस्थितिकोमा भएको कार्यक्रममा पार्टी अध्यक्ष र प्रधानमन्त्रीको जिम्मेवारी रहनुभएको केपी शर्मा ओलीले मदन भण्डारीको विगत, जो मदन भण्डारी यतिखेर जिउँदो हुनुहुन्न, उहाँको विगतमा अहिलेसम्म नउठेको दुईवटा कुरो उठाउनु भयो, एउटा महिलासँगको सम्बन्ध र अर्को चाहिँ सहकारीको सम्बन्ध।
अब एउटा कुरो, हामी यो बागमतीमा धेरै पानी बगिसकेको छ। यो 48देखि 51सम्म यो मान्छेले अहिलेका युवा पुस्ताले धेरै थाहा छैन एमाले कस्ता सङ्कट बेहोरेको छ, कस्ता आँधीको सामना गरेको छ भन्दाखेरि पञ्चायतकालको उत्कर्ष पनि एमाले थियो। 48का काङ्ग्रेस पनि के थियो, चराको मुसा पनि काङ्ग्रेसले जित्ने खालको जनमत थियो 48को हावा। 64 माओवादीको हावा पक्षमा हावा चल्यो। 79मा रवि लामिछानेको पक्षका कमजोर मालको बिकाउ मालको पक्षमा पनि जनमत गयो। हामी त्यो एन्टी करेन्ट लड्दै आएका पार्टी हौँ। 48को काङ्ग्रेसको पक्षमा उठेको धुलो माटोले के भनेको कुरा हो त्यो। मदन भण्डारीको त 4वटा श्रीमती छन्, सहकारी ठगेको, मोटरसाइकल चोरेर भाग्यो, के के भन्थे। त्यो भन्दा भन्दा सबैले भने, गणेशमान सिंहले पनि भनेर गणेशमान सिंहले मदन भण्डारी मृत्यु भएको असार 3 गते भएपछि, जेठ 3 गते भएपछि असार 15 गते एउटा उहाँको सम्झनामा एउटा पुण्यतिथिको खुला मञ्चमा आमसभा थियो।
जेठ 3 गते
त्यो दिनमा गणेशमान सिंह नै स्वीकार्नुभयो, मैले यो उहाँका विरुद्धमा 4वटा श्रीमती छन्, सहकारी ठगो भन्ने कुरा यो मैले लैलैमा लागेर मैले पनि भने, तर मदन भण्डारी मेरो घरमा आएर काहीँ देखाउनुहोस् प्रमाण, तपाईँ जस्तो तपाईँलाई आदर्श मानेर म राजनीतिमा लागेका मान्छे हुँ, तपाईँले यस्तो भन्ने भनेपछि मैले त्यो दिनदेखि एउटा पाठ के सिकेँ भन्दाखेरि, अनि कसै भिडले भन्यो भन्दैमा जिम्मेवार नेताको प्रतिपक्षकै पनि बिना प्रमाण बोल्नुहुन्न भन्ने मैले पाठ सिकेँ भनेर उहाँले महानता देखाएको कुरो हो। एमाले भोगेको पीडा बोल्नुभएको हो केपी ओलीले। यो त बन्दर क्या कहने अन्दरका बात भयो। यो वेतन बसे आइमाईले चाहिँ प्रसुति पीडा थाहा हुन्छ, एमाले पीडा भोगिया छ, आफू त्यस्तै आरोप मलाई मात्रै लगाएका छन्। एमाले जो जो नेता बनाउन खोज्छन् मदनदेखि ओलीसम्म बिना आधारका लान्छना लाउँछन् गरेर उहाँले पीडा बोल्नुभएको हो। के अरे केपी ओली मदन भण्डारी र मनमोहनको खुर काटेर उठेको नेता होइन, बरु ओलीको खुर काट्न विद्या भण्डारी र ईश्वर पोखरेल लाग्छन् कि भन्ने चिन्ता छ। अर्काको खुर काटेर नेता हुँदैन। ओली ओली हुनुको मूल कारण कसैका खुर काटेर भए आएन। सिपी मैनाली र चित्रबहादुर केसी दुई सिटे पार्टीलाई पनि उप प्रधानमन्त्री बनाउनु भएको मान्छे नेता हो, उहाँले अपमान गर्नुहुन्न कसैको। त्यति सिट प्रधानमन्त्री चित्रबहादुर केसी र प्रधानमन्त्री सिपी मैनाली हुने हो भने म केपी ओली यदि दुई सिटमा झर्या भए उनीहरू बोलाउँथे कि बोलाउँदैन थिए? उताबाट सोच्नुहोस् न बरु। ओलीको दिललाई, ओलीको दिमागलाई, ओलीको दमलाई यहाँ कमजोर ठानिएको छ, तर चिन्नेले मात्रै चिज चिनेको हुन्छ।
तर चिन्ने मान्छे त कम हुँदै गयो भन्छ नि।
ए बा, आइन्स्टाइनको त्यो थ्योरी पनि त बुझ्ने त थोरै थिए त।
तपाईँको यो मोबाइलको चिप्स पनि बुझ्ने चाहिँ यो ताइवानका विद्वानहरू मात्रै छ। अनि जो पनि 8 खरब मान्छेले, 8 अर्ब मान्छेले चाहिँ चिप्सको व्यापार, एटम बमको व्यापार गर्छ त चिन्ने चिजले चिन्छ। आइडिया, विचार, धन यो थोरैले चिन्ने हो। त्यो चिन्ने चिज चिन्ने भए त एमाले अहिले वामदेव र सीपीसँग सिद्धिएका मान्छेहरू हुन्थे अहिले नेता मूलधारमा। माधव र झलनाथसँग लागेका मान्छेहरू चिन्थे, को यो एमालेको मूलधारमा हुन्थे, हामी मूल स्ट्रिममै हुँदैन थियौँ। देशले त सुख पाउँथ्यो, तर के गर्नुहुन्छ, यिनीहरूले पनि दुःख पाए, देशलाई पनि दुःख दिए। अहिले ओली भन्ने चिज जो एमालेका कार्यकर्ताहरूले चिनेको छ, तर राष्ट्रपतिलाई पार्टी अध्यक्ष ल्याउने बित्तिकै भोलि उहाँको प्रधानमन्त्रीको ढोका खुल्ला, उहाँ पुटिन हुनुला, यी नियत राम्रो होला उहाँको, तर खतरा के देखिन्छ भन्दाखेरि माधव झलनाथ वामदेव प्रचण्ड बाहिर छैनन्। उहाँले अष्टलक्ष्मी, उर्मिला, साना प्रधानसँगको उहाँको व्यवहार पनि सहिलो छैन, रामकुमारीसँगको पनि राम्रो रहेन, होइन। केही अभ्यास उहाँका के छन्, निरङ्कुश छन्, चिसा सम्बन्ध छन्। यो त अहिले राष्ट्रपति उपाध्यक्ष उनीहरू मात्रै ओझेलमा रहनुभएको हो। भोलि माधव झलनाथ वामदेव प्रचण्ड जत्तिकै शक्तिमा गयो भने उहाँ निरङ्कुश हुने र ठुला नेता माधव झलनाथ वामदेव बाहिरिएको र ओली केही गरी चाहिँ स्याडोमा रहने हो भने त उहाँलाई इन्दिरा गान्धी हुने सपना भोग जाग्न सक्छ, अर्को लड्नै सक्दैनन्। त्यसो भएको हुनाले यो नचाहिने काम, नचाहिने अभ्यासतिर एमाले जानुहुन्न। किन भन्दाखेरि विश्वको एक मात्रै लोकतान्त्रिक शक्ति पृथकीकरण मान्ने, बहुदलीय जनवाद मान्ने विश्वको एक मात्रै कम्युनिस्ट पार्टी एमाले हो। यसलाई विषाक्त कसैले पनि पार्न छुट छैन।
यहाँ एउटा जनप्रतिनिधि पनि हुनुहुन्छ, प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ।
हो,
पार्टीको आन्तरिक कलहलाई यसरी चाहिँ एउटा पक्षले उचालिरहँदा अनि अब बाँकी कार्यकाल त 2 वर्ष छ प्रतिनिधि सभाको सदस्यको, अनि यहाँहरूको भूमिका र क्रियाशीलता चाहिँ माटोमा मिलेको हो यो प्रतिनिधि सभामा?
होइन, Dayal cadre fighter writer allrounder हो, बुझ्नुभयो नि। Cadre fighter writer farmer allrounder हो। हामी चाहिँ जनप्रतिनिधिको भूमिका पनि, जनप्रतिनिधि त अहिले भयौँ, जनताका असल कार्यकर्ता हौँ, जनताका असल सन्तान हौँ हामी। जनताको असल सन्तानले गर्ने काम त हामी गर्दै आएका छौँ त।
यसो भनिरहँदाखेरि निजामती विधेयक पारित हुने क्रममा जुन घटना घट्यो,
के बिग्रियो त? कसैले चोरेको छ भने दुई तिहाईले हामी संशोधन गर्छौँ त, के भयो त, के बिग्रियो त? तर मान्छे के हो भन्दाखेरि संसार पृथ्वीमा अड्या हुन्छ, होइन? पृथ्वी संसार सत्यमा अड्या छ, होइन? अब संसदीय समितिको सभापति, भित्र टाइपिङ गर्ने मान्छे, प्रिन्ट आउट गर्ने मान्छे, अनि मन्त्री, अनि अब संसद सचिवालय गर्छ पेस गर्ने, होइन? अब उनीहरूले लापरवाही गरे मान्छेको आफ्नो के हुन्छ भन्दाखेरि
अनि त्यो संसदको बैठकमा ताली ठोक्नुभन्दा अगाडि चाहिँ मान्यज्यूहरूले अध्ययन गर्न पर्दैन यी विधेयकहरू, यस्ता कानुनहरू?
ए बा हामीलाई दिएका उनीहरूले देखाएको के हो भन्दाखेरि बाहिर हामीलाई दिएको अघि सुरुमा पनि त्यही थियो। यिनीहरूले यतिसम्म गरेको लास्ट आवरमा ठगेका हुन्। त्यो ताली पिट्दाखेरि उनले अर्को पेस गरे।
अब यसको समाधान यस्ता खालका भोलि बिहान
समाधान चोरेर भएकति खाएकति भागेर जाकति भन्छन् नि, यो कहाँ जान्छन् त? अझै भए राष्ट्रिय सभाले गऱ्यो भने फेरि संशोधन ल्याएर फेल हुन्छ। संशोधन यति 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 महिनाभित्र नल्याए भन्ने त छैन, तर राष्ट्रिय सभाले सच्याउँछ, यसलाई धेरै नकोट्याउँ।
जनास्था संवादको आजको यस श्रृङ्खलामा समसामयिक राजनीति, एमाले भित्रको चर्को बहस र संसदमा सांसदहरूको भूमिकाको बारेमा आफ्नो धारणा राख्नुभयो। आजका अतिथि एमाले केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य दयाल बहादुर शाहीज्यूलाई म जनास्था मिडियाको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु।
नमस्कार।